ओम शान्ति। आज 2081 फागुन 19 गते सोमबार, तदनुसार 3 मार्च 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यस बेहद नाटकलाई सदा स्मृतिमा राख्यौ भने, यस बेहद नाटकलाई सदा स्मृतिमा राख्यौ भने अपार खुसी हुन्छ, अपार खुसी हुन्छ। यस नाटकमा जो राम्रा पुरुषार्थी हुन्, यस नाटकमा जो राम्रा पुरुषार्थी हुन् र अनन्य छन्, उनीहरूको पूजा पनि अधिक हुन्छ, उनीहरूको पूजा पनि अधिक हुन्छ। बाबा भन्नुभयो, यस बेहद नाटकलाई तिमीले याद गर्यौ भने तिमीलाई धेरै खुसी हुन्छ र यस नाटकमा जो अनन्य बच्चाहरू छन्, राम्रा पुरुषार्थीहरू छन्, उनीहरूको पूजा हुन्छ। प्रश्नमा, कुन चाहिँ स्मृतिले दुनियाँका सबै दुःखहरूबाट, कुन चाहिँ स्मृतिले दुनियाँका सबै दुःखहरूबाट मुक्त गरिदिन्छ, हर्षित रहने युक्ति के हो? हर्षित रहने युक्ति के हो?
अब हामी भविष्यको नयाँ दुनियाँमा जाँदैछौँ। अब यस दुःखको संसारबाट हामी थोरै बाँकी मात्रै छ भनेर हर्षित रहन्छौँ।
उत्तरमा छ, सदा स्मृति रहोस्, सदा स्मृति रहोस्। अब हामी भविष्य नयाँ दुनियाँमा जाँदैछौँ, अब हामी भविष्य नयाँ दुनियाँमा जाँदैछौँ। भविष्यको खुसीमा रह्यौ भने दुःख भुल्छौ, भविष्यको खुसीमा रह्यौ भने दुःख भुल्छौ। विघ्नको दुनियाँमा विघ्न त आउँछन्, विघ्नको दुनियाँमा विघ्न त आउँछन्, तर स्मृति रहोस्, यस दुनियाँमा हामी बाँकी थोरै दिन मात्र छौँ। बाबाले भन्नुभयो, यो दुःखको संसार हो, कलियुगी संसार हो, फरक फरक दुःख त आउँछन् नै, तर तिमीले सम्झ, अब थोरै दिन मात्र हामी यो दुनियाँमा रहन्छौँ, अब नयाँ दुनियाँ जाने हो। जब हामीले भविष्य संसारलाई याद गर्छौँ तब कलियुगी दुनियाँको दुःख बिर्सन सक्छौँ, तब हर्षित रहन्छौँ। गीतमा छ, जाग सजनिया जाग, अब नवयुग आया कि आया। ओम शान्ति। यो गीत धेरै राम्रो छ। गीत सुन्नासाथ माथिबाट लिएर 84 जन्मको रहस्य बुद्धिमा आउँछ। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। तिमी माथिबाट आउँदा सूक्ष्मवतन हुँदै आउँदै, तिमी माथिबाट आउँदा सूक्ष्मवतन हुँदै आउँदैनौ, अब सूक्ष्मवतन भएर जानु छ। परमधामदेखि हामी आत्माहरू सिधै धरतीमा जन्म लिन आउँछौँ, तर फिर्ता घर जाँदा सूक्ष्मवतन हुँदै जान्छौँ, किनकि जाने बेलामा सबै फोहोर मैला सफा गरेर हैन, पाप पुण्यको हिसाब किताब पुरा गरेर जानु छ नि त। त्यसैले बाबा भन्नुहुन्छ जाने समयमा सूक्ष्म वतन हुँदै जान्छौ, आउने समयमा सिधै आउँछौ। सूक्ष्म वतन बाबाले अहिले नै देखाउनुहुन्छ। सतयुग त्रेतामा यस ज्ञानको कुरा पनि हुँदैन, न कुनै चित्र आदि हुन्छन्। भक्ति मार्गमा त अथाह चित्र छन्। देवी देवताको पूजा पनि धेरै हुन्छ। दुर्गा, काली, सरस्वती सबै एउटै हुन्, तर नाम कति राखेका छन्, हैन? दुर्गा, काली, सरस्वती, हैन? बाबाले भन्नुभयो हेर नाम कति धेरै राखेका छन्, तर दिव्य ऊर्जा त एउटै हो नि। बाबाले त हामीलाई दिव्य गुण दिन आउनुभएको छ। जसले दिव्य गुणलाई धारण गर्यो ऊ देवता बन्यो, देवी बन्यो, हैन? रहस्य त एउटै छ, तर नाम कति धेरै छन्। जसले राम्रो पुरुषार्थ गर्छन्, अनन्य छन्, उनीहरूको पूजा पनि बढी हुन्छ। तिमीले जानेका छौ, हामी नै पूज्यबाट पुजारी बनेर बाबाको र आफ्नो पूजा गर्छौँ। हामी पूज्य अवस्थामा हुँदा हैन बाबालाई पनि याद गर्दैनथ्यौँ, हैन? जब पुजारी बन्यौँ, द्वापर युग सुरु भयो, आत्मा पुजारी अवस्थामा आयो, थोरै थोरै दुःखको अनुभव भयो, तब शिव बाबाको पनि पूजा गर्यौँ, देवी देवताहरूको पनि पूजा गर्यौँ। यी बाबाले पनि नारायणको पूजा गर्थे नि। अचम्मको खेल छ। जसरी नाटक देख्दा खुसी हुन्छ नि, त्यसै गरी यो पनि बेहदको नाटक हो, यसलाई कसैले पनि जान्दैन। अब मानिसले बनाएको नाटक 3 घन्टाको हुन्छ या सिरियल केही समयको हुन्छ, केही वर्षको होला। त्यो एउटै जीवनमा हामीले हेर्छौँ, सबैले जान्दछन्। तर बाबाले भन्नुभयो यो त 5000 वर्षको नाटक हो, यसमा हामीले धेरै शरीरहरू परिवर्तन गर्दै गर्दै यस नाटकमा खेल खेल्छौँ, त्यसैले यसलाई जान्न गाह्रो भयो, अप्ठ्यारो भयो। बाबाले बुझाएपछि मात्र हामीले पनि बुझ्यौँ, नत्र त अघिल्लो जन्मको कुरा सबै बिर्सियो, अनि हामीले के के खेल खेल्यौँ, कस्तो कस्तो खेल खेल्यौँ, त्यो सबै हामीले बिर्सियौँ। फेरि नबिर्सिने हो भने यो नाटक मिल्दैन। रहस्य गहिरो छ नि। अघिल्लो जन्मको, त्योभन्दा अघिल्लो जन्मको सबै कुरा हामीले नबिर्सिने हो भने यो जन्ममा फेरि हामी राम्रोसँग चल्न सक्दैनौँ, हैन? बिर्सिनु पनि छ, फेरि अन्तमा आएर सम्झिनु पनि छ, हैन? अनौठो छैन त? अन्तमा आएर सुरुदेखि अन्तिमसम्म म आत्माले कस्तो कस्तो खेल खेलेँ भनेर याद गर्नु पनि छ। तिम्रो बुद्धिमा अब सारा ड्रामाको रहस्य छ। यस दुनियाँमा कति अथाह दुःख छ तिमीलाई थाहा छ। अब थोरै समय बाँकी छ, हामी नयाँ दुनियाँमा गइरहेका छौँ। भविष्यको खुसी सम्झना रह्यो भने त्यसले यस दुःखलाई हटाइदिन्छ। अब हामीले भविष्य याद गर्यौँ भने यो कलियुगको दुःख तिमीले बिर्सिन सक्छौ। लेख्दछन् बाबा धेरै विघ्न पर्छन्, घाटा पर्छ। बाबा भन्नुहुन्छ जस्तो सुकै विघ्न आओस्, आज लखपति छौ, भोलि कखपति बने पनि तिमी त भविष्यको खुसीमा रहनु छ नि। अब यो कलियुगी कारोबार गर्दाखेरि यहाँ धेरै घाटा पर्न सक्छ, किनकि कलियुगमा नराम्रो पक्ष मात्रै धेरै छ, झुट कपट छ, हैन त। अब बाबाले हामीलाई झुट नबोल, हैन, कपट नगर, ईर्ष्या नगर, एक आपसमा द्वेष भावना नराख, हैन, कम्पिटिसनमा नजाऊ भन्नुहुन्छ त। अब त्यसो गर्दाखेरि घाटा पर्न पनि सक्छ। कति बच्चाहरूले भन्दछन् बाबा धेरै अप्ठ्यारो भयो, धेरै घाटा पर्यो। अवश्य बाबा भन्नुहुन्छ तिमी एकदम धनी थियौ, लखपति करोडपति थियौ, केही पनि छैन, अब तिमीसँग सबै घाटा परेर गयो सत्यताले चल्दा भने दुःख नमान, भविष्यलाई हेर, तिमी भविष्यको लागि के छौ? उच्च छौ। यो हो नै रावणको आसुरी दुनियाँ, चल्दा चल्दै कुनै न कुनै विघ्न पर्छ। यस दुनियाँमा बाँकी थोरै दिन छन्, फेरि हामी अथाह सुखमा जान्छौँ। बाबा भन्नुहुन्छ नि, हिजो श्याम थिएँ, गाउँलेका छोरा थिएँ, अहिले बाबाले हामीलाई ज्ञान दिएर सुन्दर बनाइरहनु भएको छ। तिमीलाई थाहा छ, बाबा बीज रूप हुनुहुन्छ, सत हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। उहाँलाई परमात्मा भनिन्छ। उहाँ उच्चभन्दा उच्च स्थानमा रहनुहुन्छ, पुनर्जन्ममा आउनुहुन्न। बाबाको शरीर छैन, बाबाको आमा बुवा छैन, हैन, माता पनि छैन, पिता पनि छैन। बाबा अभोक्ता हुनुहुन्छ, हैन, अकर्ता हुनुहुन्छ, अजन्मा हुनुहुन्छ, हैन। बाबालाई हैन कुनै पनि वेद शास्त्रबाट भेट्न सकिँदैन, कुनै पनि पूजा पाठ तीर्थ व्रत यज्ञ होमन गरेर भगवान भेट्न सकिँदैन। सकिन्छ त? यदि सकिन्थ्यो भने मानिसहरूले कति धेरै मेहनत गरेका छन्, भेट भएको हुनुपर्ने, भएछ त? छैन। अझै पनि खोजी कार्य जारी छ। त्यसैले बाबा भन्नुभयो उहाँ बीज स्वरूप हैन, सत्य स्वरूप, चैतन्य स्वरूप हुनुहुन्छ, परमधाम निवासी। शिव बाबाले आफ्नो परिचय आफै आएर दिनुहुन्छ, तब बल्ल हामीले उहाँलाई चिन्न सक्छौँ। हामी सबै जन्म मरणमा आउँछौँ, उहाँ रिजर्भमा रहनुहुन्छ। उहाँले त अन्त्यमा आएर सबैको सद्गति गर्नु छ। तिमीले भक्ति मार्गमा जन्म जन्मान्तर गाउँदै आएका छौ, बाबा हजुर आउनुभयो भने हामी हजुरकै बन्छौँ। मेरो त एक बाबा दोस्रो न कोही। हामी बाबाको साथमा नै जान्छौँ। यो हो दुःखको दुनियाँ। भारतवर्ष कति गरिब छ। बाबा भन्नुहुन्छ, मैले भारतवर्षलाई धनवान बनाएको थिएँ, फेरि रावणले नर्क बनाएको छ। अहिले तिमी बच्चाहरू बाबाको सन्मुख बसेका छौ। गृहस्थ व्यवहारमा पनि त धेरै रहन्छन्, सबैलाई यहाँ त बस्नु छैन। हैन, भले तिमी आफ्नो गृहस्थ व्यवहारमा छौ, तर बाबाको याद गरिरह्यौ भने बाबाकै साथमा छौ। बाँकी शारीरिक रूपमा हामी एकै ठाउँमा बस्न त सक्दैनौँ। फेरि शरीरको हैन धेरै व्यवस्थाहरू मिलाउनु पर्छ, त्यसो गर्दा मिल्दैन। बाबाले भन्नुहुन्छ घरमै छौ तर बाबाको साथमा छौ। गृहस्थ व्यवहारमा रहेर रङ्गीन कपडा लगाऊ, कसले भन्दछ सेतो लुगा लगाऊ? बाबाले कहिले कसैलाई भन्नुभएको छैन तिमी घरमा रहने बच्चाहरू रङ्गीन कपडा लगाउन सक्छौ। बाँकी हैन हामी क्लासमा आउने समयमा ड्रेसमा आउने कुरा अलग हो। जसरी विद्यालयमा विद्यार्थीहरू पढ्न जाँदा आफ्नो ड्रेस लगाएर जान्छन्, त्यस्तै हामी पनि बाबुको घरमा पढ्न आउँदा ड्रेस लगाएर आउँछौँ, तर दिनभरि रङ्गीन कपडै लगाएर अन्य कर्म कारोबार गर्छौँ। बाबुले रङ्गीन कपडा नलगाऊ त अहिलेसम्म भन्नुभएको छैन, होइन त? तिमीलाई अरू राम्रो लाग्दैन त्यसैले सेतो लुगा लगाएका हौ। अब ज्ञान बुझ्दै गएपछि आत्मामा शुद्धता आउँदै गएपछि रङ्गीन लगाउन मन लाग्छ? बाहिरको हैन रङ्गी चङ्गी राम्रो लाग्छ त? लाग्दैन नि। जब भित्र मनमा शान्ति बढ्यो, स्थिरता बढ्यो, शुद्धता बढ्यो, आफसे आफ कपडा पनि कलर पनि सादा सिम्पल मन लाग्छ नि त। त्यसैले पो तिमीले लगाएका हौ भन्नुहुन्छ बाबा। हुन त तिमीले यहाँ सेतो लुगा लगाउँछौ, तर रङ्गीन कपडा लगाएर पनि त्यस ड्रेसमा पनि धेरैको कल्याण गर्न सक्छौ। माताहरूले आफ्ना पतिलाई पनि सम्झाउँछन्, भगवानुवाच छ पवित्र बन। देवताहरू पवित्र छन्, त्यसैले त उनलाई ढोग्दछन्। पवित्र बन्नु त राम्रो हो नि। अहिले तिमीलाई थाहा छ सृष्टिको अन्त्य हुँदैछ, धेरै पैसा के गर्छौ? बाबाले भन्नुहुन्छ तिमीले पैसाको पछाडि नलाग, पैसा कमाएर पनि तिमीले के गर्छौ? जति आवश्यक छ त्यति कमाऊ, हैन। बाँकी बिजनेस विस्तार गर्नमा, हैन, कारोबार बढाउनमा, धेरै कमाउनमा, जम्मा गरेर राख्नमा बुद्धि नचलाऊ, हैन। बुद्धिलाई स्थिर गर बाबाको यादमा भन्नुहुन्छ बाबा। आजकल कति डाका लाग्छन्, कति घुसखोरी छ। अब मेहनत गरी गरी धेरै धन पैसा जम्मा गर्यो, हैन, कसैले खाइदियो भने अब के भयो? सारा मेहनत खेर गएन त। त्यसैले बाबा भन्नुहुन्छ यो कलियुग संसारमा शरीर निर्वाहको लागि कमाऊ, तर बचत गरेर राख्छु, हैन, जम्मा गरेर राख्छु भन्नेतिर नलाग। यो अहिलेको लागि गाइन्छ, कसैको माटोमा माटो मुनि दबिन्छ हैन। किसी का राजा खाए, किसी का चोर लूट कर ले जाए, किसी की दबी रही धूल में, किसी की आग जलाए, सफल उनका हुआ जो ईश्वर अर्थ लगाए। अहिलेको लागि हो। कसैको माटो मुनि राख्यो त्यहीँ दबिएको दबियै भयो। घरमै राख्यो भने पनि चोरले लिएर गयो, ब्याङ्कमै राख्यो भने पनि अहिले त चोरी भइरहेछ ब्याङ्क पनि, भएको छैन त। अब कसैको आगोले जलाइदियो हैन, कसैको चोरले लिएर गयो, कसैको सरकारले खाइदियो, माटोमुनि राख्यो त माटोमुनि नै रह्यो। सफल उसैको भयो जसले आवश्यकताको समयमा ईश्वरको कार्यमा लगायो, खुसीले, त्यो पनि खुसी भएर बाबा मेरो यति धन सफल गरिदिनुहोस् भनेर लगायो हैन। कतिले जबरजस्ती गर्नै पर्यो, सबैले गरेका छन्, सबैले गरेपछि के गर्ने, गर्नै पर्यो भनेर गर्ने हुन्छ नि, सफल हुन्छ त? हुँदैन। बाबा मेरो यति सफल गरिदिनु भनेर लगायो भने बल्ल सफल हुन्छ। जसले खुसीले बाबा भनेर प्रयोग गर्यो, बाबाको कार्यमा सफल गर्यो, सेवामा सफल गर्यो, धेरै आत्माहरूलाई उद्धार गर्नमा, बाबाको परिचय दिनमा, जहाँ आवश्यकता छ त्यहाँ सफल गर्यो हैन, बल्ल उसको बचत भयो। धनी त अहिले सन्मुख हुनुहुन्छ। समझदार बच्चाहरूले आफ्नो सबै थोक धनीको नाममा सफल गर्छन्। सबै मनुष्यहरूले त पतितले पतितलाई नै दान गर्छन्। यहाँ त पुण्य आत्माहरूको दान लिनु छ। ब्राह्मण सिवाय अरू कसैसँग सम्बन्ध छैन। शिव हुनुहुन्छ पतित मनुष्यहरूको धन लिएर आयो भने त्यसले बिगार्छ। यहाँ त ब्राह्मणले ब्राह्मणकै लागि प्रयोग गर्नु छ, ब्राह्मणहरूकै धन प्रयोगमा आउनु छ, किनकि भविष्य पनि हामीहरूको नै उच्च बन्नेवाला छ। त्यसैले बाबुले भन्नुहुन्छ आफ्नै तन, आफ्नै मन, आफ्नै धन प्रयोग गर। तिमी हौ पुण्य आत्माहरू, तिमीले पुण्यको नै काम गर्छौ, यी भवनहरू बनाउँदछौ, त्यहाँ पनि तिमी नै बस्छौ। अब हामीले ठुलो ठुलो भवन बनायौँ हैन, कसलाई बस्नको लागि? हामी आफै बस्नको लागि। मधुबनमा त्यति धेरै भवनहरू बनेका छन्, त्यसैले त हामी गएर बस्न पाउँछौँ। सेन्टरहरू ठुलो ठुलो बनिरहेका छन्, धेरै मानिसहरू आएर त्यहाँ ज्ञान सुन्न पाउँछन् हैन त। अब भवन ठुलो छैन, हल ठुलो छैन भने धेरै मानिस आएर ज्ञान सुन्न पाउँछन् त। ठाउँै नबसी ए ठाउँ नै रहेनछ भनेर फर्केर जाँदैनन् त हैन। त्यसैले बाबा भन्नुहुन्छ बनाउँछौ तिम्रो आफ्नै व्यवस्थाको लागि, पापको त कुरा छैन। जे जति पैसा छ विश्वलाई स्वर्ग बनाउनमा नै खर्च गरिरहन्छन्। आफ्नो पेटमा पटुका कसेर पनि भन्दछन्, बाबा मेरो एउटा इँट भए पनि त्यसमा लगाइदिनु भयो भने हामीलाई त्यहाँ महल मिल्छ। बच्चाहरू कति समझदार छन्, पत्थरको साटो सुन मिल्दछ। समय नै अलिकति बाँकी छ, तिमीले कति सेवा गर्छौ। प्रदर्शनी मेला बढ्दै जान्छन्, केवल बच्चीहरू तृष्ण हुन्, बेहदका बाबाका बन्दैनन्, मोह छोड्दैनन्। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वर्गमा पठाएको थिएँ, अब फेरि तिमीलाई स्वर्गको लागि तयार गरिरहेको छु। बाबा भन्नुहुन्छ मोह छोड, सेवा गर्न हिँड हैन। अब मोह छोड्दैनन् अनि समय छैन, फुर्सद छैन, मैले गर्न सक्दिनँ भनेर पछि पर्छौ भन्नुभयो। मोह छुट्यो भने तिमीले सेवा धेरै गर्न सक्छौ। यदि श्रीमतमा चल्यौ भने उच्च पद पाउनेछौ। यी कुराहरू कसैले सम्झाउन सक्दैन। सारा सृष्टि चक्र तिम्रो बुद्धिमा छ। मूल वतन, सूक्ष्म वतन र स्थूल वतन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, स्वदर्शन चक्रधारी बन, अरूलाई पनि सम्झाउँदै जाऊ। यो धन्दा हेर कस्तो छ। स्वयं नै धनवान स्वर्गको मालिक बन्नु छ, अरूलाई पनि बनाउनु छ। बुद्धिमा यही रहनु छ, अरूलाई मार्ग कसरी बताऊं। ड्रामा अनुसार जुन कुरा बित्यो त्यो ड्रामा सेकेन्ड बाई सेकेन्ड जे हुन्छ त्यसलाई हामी साक्षी भएर हेर्छौँ। बच्चाहरूलाई बाबाले दिव्य दृष्टिले साक्षात्कार पनि गराउनुहुन्छ। पछि गएर तिमीले धेरै साक्षात्कार गर्नेछौ। मनुष्य दुःखमा त्राही त्राही गरिरहन्छन्, तिमीले खुसीले ताली बजाउनेछौ।
हैन। अन्त समयमा के हुन्छ त? मनुष्यहरूलाई धेरै दुःख हुन्छ, हैन, त्राही त्राही गर्छन्, हे भगवान जोगाउनुहोस्, हामीलाई बचाउनुहोस् भन्दै पुकार्छन्। तर हामीलाई त थाहा छ कि अब समय परिवर्तन हुँदैछ, सतयुग निर्माण हुँदैछ, हामीलाई के हुनेछ? खुसी। हामी मनुष्यबाट देवता बन्छौँ, त्यसैले अवश्य नयाँ दुनियाँ चाहिन्छ, त्यसको लागि यो विनाश तयार छ। यो त राम्रो हो नि। मनुष्यले सम्झिन्छन् आपसमा लडाईँ नगरून्, शान्ति होस्, पुग्यो। तर यो त ड्रामामा निश्चित छ, हैन। मनुष्यहरूले सम्मेलन गर्दछन्, हैन, आपसमा अब झगडा नगरौँ, लडाईँ नगरौँ, मिलेर बसौँ भन्दछन्। तर आत्मा त अशुद्ध छ, आत्माभित्र विकार छ, हैन। विकारले भरिएको आत्मा कसरी मिल्छ? एक दोस्रो समय, समयले त अब नयाँ संसार बनाउँदैछ, समयअनुसार सतयुग आउनु नै छ, कलियुग रहन कसरी सक्छ र? त्यसैले आपसमा झगडा हुनु, युद्ध हुनु यो ड्रामामा तोकिएको छ, निश्चित छ। दुई बाँदर आपसमा लड्छन्, मक्खन बीचमा तेस्रोलाई मिल्छ। त्यसैले अब बाबा भन्नुहुन्छ, म बाबालाई याद गर, सबैलाई मार्ग देखाऊ। रहनु पनि साधारण छ, खानु पनि साधारण छ। हाम्रो रहन सहन उठ बस साधारण, तर विचार महान। हाम्रो लक्ष्य कस्तो हुनुपर्छ? धेरै महान, तर बाहिरी जीवन कस्तो हुनुपर्छ? साधारण, सरल, सफा, पवित्र, हैन। कोही तडक भडक छैन, कसैलाई देखाउनु छैन, छ त? कसैसँग जुध्नु छैन, हैन। त्यसैले बाबा भन्नुहुन्छ साधारण रहु। कहिलेकाहीँ खातिरी पनि गरिन्छ, जुन भण्डाराबाट खान्छन् भन्दछन् बाबा यो सबै हजुरको हो। बाबा भन्नुहुन्छ ट्रस्टी भएर सम्हाल। बाबा सबै थोक हजुरले दिनुभएको हो। भक्ति मार्गमा केवल भन्थ्यौ मात्रै, अहिले मैले तिमीलाई भन्दछु साक्षी बन। श्री बाबाले भन्नुभयो भक्तिमा तिमीले भन्दथ्यौ भगवान यो सबै हजुरको हो। यति बेला बाबा के भन्नुहुन्छ? तिमीले मलाई सबै हजुरको भन्थ्यौ, अब तिमी साक्षी भएर चल, यो सबै बाबाको हो, म पनि बाबाको हुँ भनेर चल। अहिले त सन्मुखमा छु, म पनि ट्रस्टी बनेर फेरि तिमीलाई ट्रस्टी बनाउँछु। जे गरे पनि सोधेर गर। बाबाले हरेक कुरा राय दिनुहुन्छ। बाबा घर बनाऊ, यसो गरौँ। अब बच्चाहरूसँग धन छ, कतिले भने बाबा मैले घर बनाऊ, बाबा भन्नुहुन्छ तिमीसँग धन छ भने बनाऊ, तर ऋणमा नबनाऊ भन्नुहुन्छ। लोन लिएर ऋणमा घर बनायो भने हैन, त्यही ऋणले के गरिदिन्छ? बुद्धिलाई फसाइदिन्छ, बाबालाई याद गर्न सकिन्न, झन् झन्झटमा फसिन्छ। त्यसैले यो धनको कारोबार गर्दा ध्यान दिएर गर, विचार पुर्याएर गर। छ भने बनाऊ, आरामले बस भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ ठिकै छ गर, तर पाप आत्माहरूलाई दिनु छैन, हैन। तिमीले आफ्नो धनलाई सही तरिकाले प्रयोग गर, पाप आत्माहरूसँग लेनदेन नगर। अब कसैले हामीसँग धन पैसा माग्यो हामीलाई, हैन, अब मनले भित्रबाट दया लाग्यो दियो, अब फिर्ता दिँदैन, अब त्यसमै झन्झट भएन त। अहिले त समय यस्तै छ नि। धनको कारोबार गर्दा धेरै ध्यानले गर्नुपर्छ, यदि गरिएन भने मन बुद्धि त्यहीँ अल्झिन्छ, बाबालाई याद गर्न सकिन्न, हैन। कुनै पनि पाप आत्मासँग लेनदेन नगर, जति छ त्यसलाई राम्रोसँग सदुपयोग गर, हैन भन्नुहुन्छ बाबा। बच्ची ज्ञानमा चल्दिनन्, विवाह गर्न चाहन्छन् भने के गर्न सकिन्छ र? बाबाले त सम्झिनुहुन्छ तिमी किन अपवित्र बन्दछौ, तर कसैको तकदिरमा छैन भने पतित बन्न पुग्छन्। अब गृहस्थमा रहने बच्चाहरूलाई बाबा सल्लाह दिनुहुन्छ, तिम्रा छोराछोरी पवित्र रहन चाहँदैनन्, विवाह गर्न चाहन्छन् भने के गर्न मिल्छ र? तर कम खर्चमा गर। किन अहिले संसारमा त मानिसले धन कमायो कमायो, सबै खर्च कहाँ गर्न चाहन्छन्? विवाहमा, हैन, अशुद्ध काममा, देखावटीमा खर्च गर्छन् नि। शिवबाबाले भन्छ त्यसरी नगर, थोरै खर्चमा आफ्नो कर्तव्य निर्वाह गरिदेऊ। अब अब उनीहरू पवित्र रहन चाहँदैनन् भने के गर्न सकिन्छ त? अनेक प्रकारका घटनाहरू पनि भइरहन्छन्। पवित्र भन्दा भन्दै पनि मायाको थप्पड लाग्छ, बिग्रन पुग्छन्। माया धेरै प्रबल छ, उनीहरू पनि कामको वश हुन पुग्छन्। फेरि भनिन्छ ड्रामाको भावी। अब ज्ञानमा चल्दै चल्दै गरेको बच्चा विकारमा फस्यो। विकारमा फसेपछि त त्यो एकदम धेरै कमजोर हुन्छ। अब त्यो कमजोर आत्माले हैन सेवा गर्न सक्दैन। बाबुले भन्नुहुन्छ के गर्नु त, फस्यो। त्यसले आफ्नो भाग्य आफै टुटायो। ड्रामाको भावी। यस घडीसम्म जे जति भयो कल्प पहिला पनि भएको थियो, नयाँ केही पनि होइन। राम्रो काम गर्न लाग्दा विघ्न पर्छन्, नयाँ कुरा होइन। अब ज्ञानमा चल्दै गर्दा हैन म राम्रो बन्छु, म पवित्र रहन्छु, शुद्ध भोजन खान्छु, म भगवानलाई याद गर्छु भन्दाखेरि तिमीलाई अप्ठ्यारो त पर्छ। हो नै कलियुग। कलियुगमा त नराम्रो गर्न सजिलो छ, राम्रो गर्न मेहनत छ। यो हो नै कलियुग, यो विकारको संसार हो, कलियुगी संसार हो। यहाँ राम्रो गर्नेलाई अप्ठ्यारो हुन्छ, यो नयाँ कुरा होइन भन्नुहुन्छ। हामीले त तन मन धनले विश्वलाई अवश्य स्वर्ग बनाउनु छ। सबै कुरा बाबामा स्वाहा गर्छौ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले श्रीमत अनुसार यस विश्वको रुहानी सेवा गरिरहेका छौँ। तिम्रो बुद्धिमा छ, हामीले आफ्नो राज्य फेरि स्थापना गरिरहेका छौँ। बाबा भन्नुहुन्छ, यो रुहानी हस्पिटल कम युनिभर्सिटी 3 पाइला पृथ्वीमा खोलिदेऊ, जसबाट मनुष्य सदा निरोगी सम्पन्न बन्दछन्। 3 पाइला पृथ्वी पनि कसैले दिँदैनन्, भन्दछन् बीकेले जादु गर्छन्, भाइ बहिनी बनाउँदछन्, हैन? त यी ब्रह्मकुमारीहरूले सबैलाई जादु लगाइदिन्छन्, यिनीहरूलाई हेर्न हुँदैन, हैन? यिनीहरूको नजिक पनि जानु हुँदैन, जादु लगाइदिन्छन्, भाइ बहिनी बनाइदिन्छन्, हैन? पति पत्नीलाई भाइ बहिनीको नाता जोडिदिन्छन्, घर बिगारिदिन्छन् भनेर हल्ला गर्छन् नि। बाबुले भन्नुहुन्छ तीन पाइला पृथ्वी पनि दिँदैनन्। अहिले त फेरि पनि सेवाको विस्तार छ, हैन? धेरै ठाउँमा धेरै जमिनहरू मिलिसक्यो, भवनहरू बनिसक्यो। तर जब बाबा साकारमा हुनुहुन्थ्यो, जब सेवा भर्खरै सुरु थियो, त्यति बेला माहौल कस्तो थियो त, हैन? बाबाले त्यति बेला भन्नुभयो, तिम्रो लागि ड्रामामा धेरै राम्रो युक्ति रचिएको छ। भाइ बहिनीले कुदृष्टि राख्न सक्दैनन्। आजकल त दुनियाँमा यति गन्दा छ, कुरै नसोध। आज संसारमा सबैभन्दा धेरै आगो सल्किए झैँ, हैन, मानिसको मनमा बुद्धिमा के फैलिएको छ त? विकार। यति धेरै नराम्रो विकार, यो काम विकार बढेको छ, आपसी सम्बन्ध के हो भन्ने पनि छैन। बच्चे यसको कुरै नगर अब भन्नुहुन्छ, यो कुरा गर्ने विषय नै होइन भन्नुहुन्छ। जसरी बाबालाई दया आउँछ त्यसै गरी तिमी बच्चाहरूलाई पनि दया आउनुपर्छ। जसरी बाबाले नर्कलाई स्वर्ग बनाइरहनु भएको छ, त्यसै गरी तिमी रहमदिल बच्चाहरू पनि बाबाको मद्दतगार बन्नु छ। पैसा छ भने हस्पिटल तथा विश्वविद्यालय खोल्दै जाऊ। बाबाले भन्नुहुन्छ, बच्चे तिमीसँग धन छ भने आश्रमहरू खोल, जाऊ अलग अलग ठाउँमा गएर सेन्टर बनाऊ, त्यहाँ धेरै आएर सुन्ने छन्, आफ्नो भाग्य बनाउन पाउने छन्, त्यसको सेयर तिमीलाई पनि मिल्छ। जसले धन लगानी गर्यो उसलाई त केही त मिल्यो नि, हैन? त्यसैले बाबा भन्नुहुन्छ पैसा छ भने जाऊ गएर खोल, यसमा धेरै खर्चको त कुरा छैन, केवल चित्त राख। जसले कल्प पहिला ज्ञान लिएका होलान् उनीहरूको ताला खुल्दै जान्छ, उनीहरू आइरहन्छन्। अब एकै ठाउँमा सबै आत्माहरू देव आत्मा हुँदैनन्, अलग अलग ठाउँमा छन्, हैन? यो खेलको क्रममा कोही कहाँ पुगेको छ, कोही कहाँ पुगेको छ। त्यसैले बाबा भन्नुहुन्छ अलग अलग स्थानमा गएर ज्ञान सम्झाऊ, त्यहाँ सेन्टर खोल। देव आत्मा त्यहाँ पनि रहेछन् भने आउँदै जान्छन्, उनीहरूको बुद्धिको ताला खुल्दै जान्छ।
कति बच्चाहरू टाढा टाढाबाट आउँछन् पढ्नको लागि। बाबाले यस्ता पनि देख्नु भएको छ जो राति एउटा गाउँबाट आउँछन्, सबैले सेन्टरमा आएर झोली भरेर जान्छन्, हैन। राति नै घरबाट हिँड्यो, टाढा सेन्टर हिँड्दै हिँड्दै आयो अनि ज्ञान सुन्यो, आत्माको झोली भरेर गयो। त्यस्तो बच्चाहरू त्यति मेहनतले, लगनले, बाबाप्रतिको विश्वासले, प्यारले ज्ञानमा चल्ने बच्चाहरूलाई बाबाले देख्नुहुन्छ, हैन। झोली यस्तो पनि नहोस् जुन चुहिरहन्छ, उनीहरूले फेरि के पद पाउनेछन्? र ज्ञान त सुन्यो, यदि चुहिएर गयो भने त केही फाइदा भएन। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ। बेहदका बाबाले बेहदको वर्षा दिन हामीलाई पढाउनुहुन्छ। यो ज्ञान कति सहज छ। बाबाले सम्झाउनुहुन्छ, जो बिल्कुल पत्थर बुद्धि छन् उनलाई पारस बुद्धि बनाउनु छ। बाबालाई त धेरै खुसी हुन्छ। यी गुप्त छन् नि, ज्ञान पनि गुप्त छ। मम्मा बाबा यस्ता लक्ष्मीनारायण बन्दछन् भने हामी फेरि किन कम बन्ने? हामीले पनि सेवा गर्छौँ, त्यसैले यो नशा रहनुपर्छ। हामीले योग बलले आफ्नो राजधानी स्थापना गरिरहेका छौँ। अहिले हामी स्वर्गको मालिक बन्छौँ, त्यहाँ फेरि यो ज्ञान रहने छैन। यो ज्ञान अहिलेको लागि हो। यो सङ्गम युगमा मात्र हामीलाई यो ज्ञान मिल्दछ। सङ्गम युग पुरा भएपछि यो ज्ञान पनि रहँदैन, हामीलाई याद हुँदैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, समझदार बनेर आफ्ना सबै कुरा, समझदार बनेर आफ्ना सबै कुरा धनीको नाममा सफल गर्नु छ। आफ्ना सबै कुरा धनीको नाममा सफल गर्नु छ। पतितलाई दान गर्नु छैन। बाबाले आज के भन्नुभयो? पतितलाई दान पनि नगर, पतित कार्यमा खर्च पनि नगर, हैन। अब जिम्मेवारी पुरा गर्नु छ भने पनि कम खर्चले गर, तरिकाले, तर पतित कार्यमा धन खर्च नगर भन्नुभयो। ब्राह्मण सिवाय अरू कसैसँग पनि सम्बन्ध राख्नु छैन। अब मनको सम्बन्ध, व्यवहारको सम्बन्ध पनि ब्राह्मणसँग, तर ब्राह्मणको बीचमा धनको कारोबार गर्दा पनि होसियारीपूर्वक गर्नुपर्छ। अहिले त ब्राह्मण पनि थरीथरीका छन्, छन् छैनन्, हैन? कति ठाउँमा हैन आपसमा बाबुको बच्चाहरूले धनको कारोबार गर्छन् अनि फेरि विचार मिलेन भने ज्ञान नै छोडिदिन्छन्। यो पनि भइरहेछ नि। आपसमा गफ गर्यो, मलाई यस्तो चाहिएछ, मलाई यस्तो चाहिएछ भन्यो, लेनदेन गर्यो, निमित्तलाई भनेन, अनि पछि कुरा मिलेन, दिनेले दिएन, लिने दिएको मान्छे रिसायो, हैन, फिर्ता दिनेले दिएन, अनि आपसमा रिसायो, अनि बाबासँग टाढा भयो। त्यसैले यो धनको कारोबार ध्यान दिएर विचार गरेर गर भन्नुहुन्छ बाबा। सफल गर न बरु यज्ञमा भन्नुहुन्छ। दोस्रो पोइन्ट, बुद्धिरूपी झोलीमा यस्तो कुनै पनि, बुद्धिरूपी झोलीमा यस्तो कुनै पनि छिद्र नहोस् जसले गर्दा ज्ञान चुहिरहन्छ। हामीले गाग्रोमा पानी भर्यौँ तर पिँधमा पुवाल पर्यो भने के भयो? भरिएको गाग्री केही समयपछि खाली भयो। त्यस्तै बाबु भन्नुहुन्छ, हरेक दिन तिमीले बुद्धिरूपी झोलीमा ज्ञान त भर्छौ, तर त्यहीँ चुइने छिद्र छ भने रहन्छ? रहँदैन। त्यसैले बाबुले हिजो के भन्नुभएको थियो भनेर सोध्यो भने आज छ कि छैन? छ या छैन? छैन। कता गयो?
चुहिएर गयो। त्यो छिद्रलाई अब टाल्नु पर्यो नि त, हैन? बुद्धिरूपी झोलीमा यस्तो कुनै पनि छिद्र नहोस् जसले गर्दा ज्ञान चुहिरहन्छ। बेहदका बाबाले बेहदको वर्षा दिन, बेहदका बाबाले बेहदको वर्षा दिन पढाइरहनु भएको छ, पढाइरहनु भएको छ। यस गुप्त खुसीमा रहनु छ। भित्रभित्र बाबाको याद गरी गरी खुसी रहो। बाबा समान रहमदिल बन्नु छ। बाबा जस्तै दयालु बन, सबै आत्माहरूलाई उद्धार गर्नमा तिमीले मेहनत गर, धेरै आत्माहरूको सेवा गर भन्नुहुन्छ बाबा। आजको वरदानमा सम्पन्नताद्वारा सन्तुष्टताको अनुभव गर्ने, सम्पन्नताद्वारा सन्तुष्टताको अनुभव गर्ने सदा हर्षित विजयी भव, सदा हर्षित विजयी भव। विस्तारमा छ, जो सर्व खजानाहरूबाट सम्पन्न छन् उनी सदा सन्तुष्ट हुन्छन्। सन्तुष्टता अर्थात् सम्पन्नता। जसरी बाबा सम्पन्न हुनुहुन्छ त्यसैले महिमामा सागर शब्द भन्दछन्। त्यसैगरी तिमी बच्चाहरू पनि मास्टर सागर अर्थात् सम्पन्न बन्यौ भने सदा खुसीमा नाचिरहनेछौ। भित्र खुसी सिवाय अरू केही पनि आउन सक्दैन। हैन, जति जति तिमीले ज्ञानले सम्पन्न, गुणले सम्पन्न भन्दछौ, भित्रबाट तिमी भरपूर हुन्छौ भने सन्तुष्टता पनि हुन्छ र खुसी पनि हुन्छौ। तिमीलाई खुसी बाहेक अरू केही पनि रहँदैन, केवल खुसी। हैन, स्वयं सम्पन्न हुनाको कारण कसैसँग पनि दिगदार हुने छैन। अब अन्य व्यक्तिहरूले तिमीलाई अप्ठ्यारो पार्यो भने पनि तिमीलाई केही हुँदैन। जब हामी आत्मा भित्रबाट भरपूर हुन्छौँ तब दोस्रो सम्बन्धीले हामीलाई अप्ठ्यारो बनाए पनि हामीलाई दिगदार लाग्दैन। तर हामी आफै खाली छौँ भने अर्को व्यक्तिको व्यवहारले के गर्छ त? दिक्क बनाउँछ, दुखी बनाउँछ। बुझ्नुभयो? कारण के छ? आफ्नै कमजोरी, आफै भित्रबाट भरियो छैन, अरूको कुराले मन दुखाइदियो, हैन? कुनै पनि प्रकारको उल्झन वा विघ्न एक खेल अनुभव हुन्छ। समस्या मनोरञ्जनको साधन बन्दछ। निश्चय बुद्धि हुनाले सदा हर्षित र विजयी हुन्छौ। जब पुरा निश्चय बुद्धि हुन्छौ, भित्रबाट शक्तिहरूले सम्पन्न हुन्छौ, तब सन्तुष्ट पनि हुन्छौ र निश्चय बुद्धि हुनाले हरेक अप्ठ्यारोमा पनि, विघ्नहरूमा पनि तिमी हर्षित र विजयी रहन सक्छौ। स्लोगनमा छ, नाजुक परिस्थितिसँग नडराऊ, नाजुक परिस्थितिसँग नडराऊ, त्यसबाट पाठ सिकेर स्वयंलाई परिपक्व बनाऊ। त्यसबाट पाठ सिकेर स्वयंलाई परिपक्व बनाऊ। मातेश्वरीजीका अनमोल महावाक्य, परमात्माले गुरु, टिचर, पिताको रूपमा भिन्न भिन्न सम्बन्धको वर्षा दिनुहुन्छ। हेर, परमात्माले तीन रूप धारण गरेर वर्षा दिनुहुन्छ। उहाँ हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ भने गुरु पनि हुनुहुन्छ। अहिले पिताको साथमा पिताको सम्बन्ध छ, टिचरको साथमा टिचरको सम्बन्ध छ, गुरुद्वारा गुरुपनको सम्बन्ध छ। यदि पितासँग छोडपत्र लिएमा वर्षा कसरी मिल्छ? जब पास भएर टिचरद्वारा सर्टिफिकेट लिइन्छ तर टिचरको साथ मिल्छ, तब टिचरको साथ मिल्छ। यदि बाबाको वफादार फरमानबरदार बच्चा बनेर निर्देशनमा चलिएन भने भविष्य प्रारब्ध बन्दैन, फेरि पूर्ण सद्गति पनि प्राप्त गर्न सकिँदैन, न फेरि बाबासँग पवित्रताको वर्षा लिन सकिन्छ। परमात्माको प्रतिज्ञा छ, यदि तिमीले तीव्र पुरुषार्थ गर्यौ भने तिमीलाई 100 गुणा फाइदा दिनेछु। केवल भन्ने मात्र होइन, उहाँसँग सम्बन्ध पनि गहिरो हुनुपर्छ। हामीले बाबा मात्र मेरो हुनुहुन्छ भनेर हुँदैन, भित्रदेखिको सम्बन्धमा गहिराई हुनुपर्छ। अर्जुनलाई पनि हुकुम गरिएको थियो, सबैलाई मार, निरन्तर मलाई याद गर। गीतामा के छ त हैन, श्रीकृष्णले अर्जुनलाई भन्नुभयो भनेर त्यहाँ लेखिएको छ हैन। यी सबै तिमीले मारे पनि नमारे पनि हैन, यी आत्मा हुन्, तिमीले लडाइँ गरे पनि नगरे पनि यी आत्माहरू हुन्, यी कहिले पनि मर्दैनन्। मेरो आदेशलाई मान हैन, मोहलाई छोड, मलाई याद गर्दै युद्ध गर भनेर लेखेको छ। याद र युद्ध त्यहाँ सँगसँगै गर भनेर लेखिएको छ। अब यो बाहिरी युद्ध त गर्न सकिँदैन हैन, हिंसक युद्ध त बाबालाई भगवानलाई याद गर्दै हिंसक युद्ध गर्न त सकिँदैन। यो युद्ध कस्तो थियो? अहिंसक युद्ध थियो। श्री बाबा भन्नुहुन्छ, बच्चे शरीर अनि शरीरका सबै सम्बन्धलाई बिर्सँदै मलाई याद गर हैन। यो त भित्री कुरा थियो। परमात्मा त समर्थ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँले आफ्नो बाचालाई अवश्य निभाउनुहुन्छ। तर बच्चाहरूले पनि जब बाबासँग तोड निभाउँदछन्, जब सबैबाट बुद्धियोग तोडेर एक परमात्मासँग जोड्नेछन्, तब मात्रै उहाँबाट सम्पूर्ण वर्षा मिल्नेछ। अब बाबाले त हामीसँग गरेको प्रतिज्ञालाई पुरा गर्नुहुन्छ, तर हामी बच्चाहरूले पनि सबै सम्बन्धबाट, शरीरबाट, संसारबाट मन हटाएर श्री बाबासँग निरन्तर जोड्नेछौँ, तब त बाबाले पनि हामीलाई पुरा दिनुहुन्छ, हो कि होइन? अब हामीले शरीर सम्बन्ध संसारमा मन अल्झाइरह्यौँ, बाबालाई बिर्सिरह्यौँ भने बाबासँग पुरा अधिकार लिन सक्छौँ त? सक्दैनौँ। यो त दुवैतर्फ छ। दिनेले त दिनुभयो, तर लिनेले पनि त योग्यतालाई प्राप्त गर्नु पर्यो, योग्य बन्नु पर्यो। लिने आत्माहरूले पनि सही विधि मिलाएर हैन, बाबाले भनेअनुसार विधिवत लिनु पर्यो नि। मुख्य सारमा थियो, मिठे बच्चे, यस बेहद नाटकलाई सदा स्मृतिमा राख्यौ भने अपार खुसी हुन्छ। यस नाटकमा जो राम्रा पुरुषार्थी छन् र अनन्य छन्, उनीहरूको पूजा पनि अधिक हुन्छ। अच्छा, ओम शान्ति।